प्रणाम।
कृष्ण कन्हैयालाल की र तपाईहरु सधैँ आरती गर्नुहुन्छ पूर्ण ब्रह्म ब्रह्मसे न्यारे भनेर, त्यसको अर्थ पनि थाहा छ कि त्यसै भन्नु मात्रै हुन्छ?
जय।
अर्थ थाहा छ भने तपाईहरुले मलाई आज भनेर सुनाउनुहोस् त।
अब हामीले त धेरै जानिँदैन, महाराजजीको जति त हामीमा ज्ञान छैन, र पनि अब हामीले केही मात्रामा हाम्रो दिमागले अलिकति भ्याएसम्म चाहिँ पूर्ण ब्रह्म परमात्मा, पूर्ण ब्रह्म, ब्रह्म पूर्ण परमात्मालाई राज्यलाई भनेर श्री छत्रसाल महाराजजीले भन्नुभएको पूर्ण ब्रह्म ब्रह्म से न्यारे, ब्रह्मभन्दा पनि अलगै न्यारै।
को ब्रह्म? कुन ब्रह्म?
अक्षर ब्रह्म।
अक्षर ब्रह्म भन्दा पनि
अक्षर ब्रह्म भन्दा पनि भिन्दै न्यारे। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द अखण्ड अपारे। आनन्दै आनन्द अखण्ड परमात्माको त्यो धाम, परमात्मामा त्यो आनन्द।
शिव सनकादिक,
शिव सनकादिक आदिक इन्चित शेषन पावत पारे।
आदि पार
यो शिव सनकादि आदि ब्रह्म मुनि ऋषि ध्यानी जति पनि शिव शङ्कर ब्रह्मा विष्णु कसैले पनि यसको तत्त्व ज्ञानको बोध पाउन सकेका थिएनन्।
थिएन।
शिव सनकादिक आदिक इन्चित आदि आदि यिनीहरूले पनि यो परमात्माको बोध पाउन सकेका छैनन्। आदिक इन्चित शेषन पावत पारे, अगम जाने के निगम कहाए, खोजी खोजी पछि हारे।
क्या
यो चाहिँ
आदिनारायणले खोज्दा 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 नभेटेर अगम जाने के निगम कहावे, खोज्दा खोज्दा त्यो परमात्मा चाहिँ गमदेखि टाढा हुनुहुँदो रहेछ भनेर श्रुतिहरूमा पनि यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मनले बुद्धिले चित्तले भेट्ने विषय होइन रहेछ यो भनेर निगम नाम राखेर फर्केको कुरा आउँछ।
हजुर हजुर
र त्यस्ता आदिनारायणले पनि खोजेर नभेटेको तत्त्व आज हामीलाई चाहिँ स्वयं परमात्मा खोज्दै आउनुभयो मेरै घरमा भनेर छत्रसाल महाराजले व्याख्या गर्नुभयो।
हजुर व्याख्या गर्नुभयो। हजुर
अनि एक्लै पनि आउनु भएन, श्री ठकुरानी र सुन्दर साथलाई लिएर मेरो आज घरमा आउनुभयो र म उहाँमाथि वारी वारी जान्छु, किनभने त्रिगुण फाँसके फन्द परे थिए, त्रिगुणको फाँसको फन्दामा हामी सबै आज परेका थियौँ। सो फन्द निर्वारे, सत रज तम त्रिगुण 14 लोकको ब्रह्मा विष्णु महेशको भक्तिमा सबै अल्मलिएका थिए।
हजुर
आज त द्वन्द्व फन्ददेखि मुक्त गराएर परमात्मा परब्रह्म ब्रह्मनाम ब्रह्मधाम ब्रह्मलीला ब्रह्मस्वरूपसँग परिचित गराइदिनु भयो र उडावे असत्त थाप्यो सत्त सब पर कलश हुआ खरत्त, त्यसो गराइदिनु भयो। त्यस्ता स्वरूपमा म सधैँ समर्पित, सधैँ बलिहारी जान्छु, वारी वारी जान्छु भनेर छत्रसाल महाराज गुण गाए। यस प्रकारले गुण गाउँदै आरती गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ जुगल स्वरूपको। अब यसमा अरू केही शङ्का छ?
यसमा हामीले चाहिँ शङ्का के छ भने जब हामी आरती गर्छौँ, बिहानको स्वरूप पर्दा बिहानको आरती कसो गरिन्छ, बेलुकाको कसो गरिन्छ, त्यो हामीले अलिकति बुझ्न अलि।
आरती राज्यकै गरिन्छ, किनभने आरती भनेकै दर्शन हो, हैन? एउटा सन्ध्यामा राज्यको दर्शन हो, प्रातःकालीन दर्शन अलग्गै हुन्छ र प्रातःकालीन हामी उठेर नुहाइधुवाइ गरेर अनि राज्य महाराजलाई श्रृङ्गार गरेर दर्शन गर्न गएको नि आरती हो। त्यसो गरेर अङ्ग अङ्ग दर्शन गर्दै गर्दै आरती गर्नु चाहिँ राज्य महाराजलाई निहारेर त्यो घिउ र बाती मिलेर दियो ज्वाला बने जस्तो आत्मा र परमात्माको एक रूप बन्नको लागि दर्शन गरिन्छ। त्यो परमात्माको सिवा अरूको दर्शन हुँदैन त्यहाँ, केवल परमात्मा नै परमात्मा हुनुहुन्छ। र यहाँबाट पनि त्यही भावले हामी अहिले सन्ध्याकालीनमा राज्य महाराजको दर्शन गर्दैछौँ भनेर आरती गरिन्छ र प्रातःकालीनमा पनि हामीहरूले राज्यकै दर्शन गरेर आरती गर्दछौँ।
अनि बानी वचन त हामी अलग अलगै बोल्छौँ नि त, बिहानको सेवा पूजा अलगै र बेलुकाको सेवा पूजा अलगै, अलग अलगै, बिहान कस्तो हुन्छ बेलुका कस्तो।
त्यो त अलग भइहाल्छ नि। बिहान अब यो संसार हो, संसारमा अब बिहान सतगुण प्रधान हुन्छ, बेलुका तमगुण प्रधान हुन्छ, अनि बेलुका गौरी आरती हुन्छ, बिहान प्रभाती हुन्छ। त्यो समय अनुकूल यहाँ अलग अलग हिसाबले सेवा पूजा हाम्रा मोमिनहरूले राखिदिनु भएको छ। अब बेलुका गोधुली, गौरी आरतीहरू, सन्ध्या आरतीहरू विभिन्न प्रकारका हुन्छन्, किनभने मन चञ्चल भएको हुन्छ, राजसिक मोडमा गएको हुन्छ दिउँसो, अनि तामसिक मोडमा हुन्छ, त्यसलाई समेटेर ल्याएर चाहिँ हामीले एकाग्र पारेर राज्यपट्टि लाउनको लागि यी सबै आरती, सन्ध्या आरती, गौरी आरती यिनीहरूद्वारा हामीहरूले मनलाई शान्त बनाएर अनि राज्यको दर्शन।